रचना वाचन।
सम्पूर्ण मान्यवर महोदयलाई राष्ट्रिय नाचघर जमल काठमाडौँको यो प्रेक्षालयमा म कार्यक्रम सञ्चालक सरोज घिमिरे हार्दिक स्वागत गर्दछु। त्रिवेणी वाङ्मय प्रतिष्ठानद्वारा आयोजित यस कार्यक्रमको संयोजन गरेको छ सर्वनाम थिएटरले। संयोजन सहयोगीहरू शिखा बुक्स र रचना वाचन समूह रहेका छन् भने यस कार्यक्रमको मिडिया पार्टनर रहेको छ अरनिको टेलिभिजन, राष्ट्रिय अनलाइन .com, दैनिकी .com, सफल मिडिया प्रणाली र अध्यात्म टेलिभिजन। कार्यक्रमलाई अब चाहिँ ढिला नगरिकन म मेलो पस्न चाहन्छु। सबैभन्दा पहिले आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन संयोजन संस्था सर्वनाम थिएटरका प्रमुख वरिष्ठ नाट्यकर्मी आदरणीय अशेष मल्लज्यूमा हार्दिक अनुरोध गर्दछु। सभापतिज्यूको निर्देशन अनुसार कार्यक्रमलाई अगाडि लैजान्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिता ग्रहण गरिदिनु हुन साहित्यकार, वरिष्ठ साहित्यकार, संस्कृतिविद एवं शताब्दी पुरुष आदरणीय व्यक्तित्व सत्यमोहन जोशीज्यूमा सविनय अनुरोध गर्दछु। आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीज्यूमा हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका नायक नायिका सर्जक द्वय बलराम दाहाल र भैरवी भूगोल ढुङ्गानालाई संयुक्त रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहणलाई जोड्दै लैजान्छु। प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महेन्द्र पाण्डेज्यूलाई, त्यसै गरी साहित्यकार एवं समालोचक प्राध्यापक राजेन्द्र सुवेदीज्यूलाई विशेष, यसै गरी पूर्व मन्त्री आनन्द पोखरेलज्यूलाई विशेष अतिथिको आसन, माननीय जीव छिरिङ लामाज्यूलाई विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। माननीय हितबहादुर तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव जगत प्रेक्षितज्यूलाई विशेष अतिथिको आसन ग्रहणका निम्ति, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ प्राध्यापक हेमनाथ पौडेल, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ डाक्टर देवी नेपालज्यूलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। कवि कोशराज नेउपानेज्यूमा अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। पूर्व मन्त्री अमृत कुमार बोहराज्यू, साहित्यकार प्राध्यापक डाक्टर व्रतराज आचार्यज्यूमा अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी योजना आयोगका सदस्य श्याम बस्नेतज्यूमा अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। परिषद अध्यक्ष माधव ढुङ्गेलज्यूमा अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। डाक्टर गार्गी शर्माज्यूमा अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका लेखक द्वयका माता पिता हुनुहुन्छ। कवि बलराम दाहालका माता पिता लक्ष्मीमा दाहाल र देवीप्रसाद दाहालज्यूमा अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। कवि भैरवी भूगोल ढुङ्गानाका माता पिता हुनुहुन्छ सावित्री ढुङ्गाना र वैकुण्ठ प्रसाद ढुङ्गाना, उहाँहरूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी साहित्यकार बुध राणाजी हुनुहुन्छ, अतिथि आसन ग्रहणका निम्ति अगाडि निम्ति आउँछु। साहित्यकार डाक्टर शैलेन्दु प्रकाश नेपाल हुनुहुन्छ, अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी साहित्यकार प्रहलाद पोखरेलज्यूमा अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
जो जो हुनुहुन्छ आजको हाम्रो हार्दिक पाहुना हुनुहुन्छ, यथास्थानमा आसन ग्रहण गरिदिनु हुन यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु र मञ्चासीन पाहुनाहरू सबैलाई खादाद्वारा स्वागत गरिदिनु हुन वधु पक्षबाट वासुदेव अधिकारी र वर पक्षबाट शान्ता ओझाज्यूमा हार्दिक अनुरोध गर्दछु। यो संयुक्त स्वागत हुनेछ। ताली बजाइदिनु भयो भने यो स्वागतमा हाम्रो पनि मिलेमत्तो रहनेछ। भएका तपाईँ सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनु हुन, दुवै पक्षको नेतृत्व गर्दै स्वागत गरिदिनु हुन गोविन्द प्रसाद दाहालज्यूमा हार्दिक अनुरोध गर्दछु।
यस कृति लोकार्पण एवं वैवाहिक समारोहका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि शताब्दी पुरुष संस्कृतिविद आदरणीय सत्यमोहन जोशीज्यू, विभिन्न विद्या क्याम्पसबाट पाल्नुभएका प्राचार्यज्यूहरू, शिक्षक शिक्षिका, लेखक, कलाकार, साहित्यकार, पत्रकार लगायत सम्पूर्ण आफन्तजन र इष्टमित्र सहित सब अतिथिगणमा म पारिवारिक प्रतिनिधिको रूपमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। हामी आज कवि बलराम दाहाल र कवयित्री भैरवी ढुङ्गानाको कृति लोकार्पण एवं वैवाहिक समारोह भव्यताका साथ सुसम्पन्न गर्ने सिलसिलामा यहाँ समुपस्थित भएका छौँ। कवि बलराम दाहालको यो पहिलो साहित्यिक कार्यक्रम होइन, यसभन्दा धेरै साहित्यिक कार्यक्रमहरू हामीले अवलोकन गरिसकेका छौँ। राष्ट्रिय सभागृहको सौगात कृति विमोचन होस् या वाल्मीकि विद्यापीठको घरको कथा विमोचन होस् या नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको मोतीराम भट्टज्यूको शालिग अनावरण समारोह होस् या यही राष्ट्रिय नाचघरमा केही वर्ष अगाडि सम्पन्न अन्तर्राष्ट्रिय गजल सम्मेलन होस्, हामीले ती कार्यक्रमहरू मार्फत कवि बलराम दाहाललाई राम्रोसँगले चिन्ने, नजिकबाट परिचित हुने अवसर पाइसकेका छौँ। कवि दाहालको फेरि अर्को नयाँ एउटा कृति भाडा नलाग्ने कोठा प्रकाशित हुँदैछ, तर पहिलाका कार्यक्रमहरूभन्दा यो कार्यक्रम अझ रोचक, अझ बढी जिज्ञासाको विषय बनेको छ। यस कारणले पनि कि यहाँ कवयित्री भैरवी ढुङ्गानाको अस्वीकृत शालीनता नामक कृति पनि यहाँ सँगसँगै विमोचन हुँदैछ, लोकार्पण हुँदैछ र अझ रोचक विषय त उहाँहरूबीच वैवाहिक समारोह पनि यहाँ सुसम्पन्न हुन गइरहेको छ। अब आउँदै गरेको यस 2076 साल नववर्ष प्रारम्भ भइरहेको छ। यस सँगसँगै म कवि कवयित्रीको यो वैवाहिक जीवन सुखमय होस्, उहाँहरूको साहित्यिक यात्रा अझ अगाडि बढोस्, साहित्यिक यात्राले सगरमाथाको शिखर चुम्न सकोस्, हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। कवि दाहालज्यू, कवि बलराम दाहाललाई साहित्य लेखनका सन्दर्भमा, कविता लेखनको सन्दर्भमा थप वैवाहिक जीवन प्रारम्भ भएपछि भैरवीजीको सहयात्राबाट थप कृतिहरू लेख्न, थप कविताहरू, साहित्यिक सिर्जनाहरू गर्न नयाँ उत्साह, ऊर्जा प्राप्त हुन सकोस् र वैवाहिक जीवन पनि सुखमय होस्। म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हाम्रो दाहाल परिवारमा वैवाहिक सम्बन्ध मार्फत प्रवेश गर्न लाग्नुभएकी नयाँ सदस्य भैरवी ढुङ्गानालाई पनि हार्दिक स्वागत गर्दछु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा कवि बलराम दाहालद्वारा लिखित आजको यो कृतिमा रहेका विभिन्न कविताहरूमध्ये स्वागत कविताका दुई पङ्क्तिहरू मार्फत यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म यो मञ्च, यो स्टेजबाट यहाँ ओझेल पर्न चाहन्छु। कवि दाहालको स्वागत कविताका दुई पङ्क्ति वाचन गर्ने म यहाँ अनुमति चाहन्छु। ढाक्यो बादलले भने पवन भई जानेछु पन्छाउँदै, तिम्रै गीत रची अनन्त गतिमा लानेछु घन्काउँदै। आऊ जीवनमा सुधा मधुरता बोकी तिमी स्वागतम, लामो जीवनमा वसन्त ऋतु झैँ आऊ गरे। खुल्लै हुन्छ सदैव द्वार मनको सद्भावको स्वागतम, हर्षै हर्ष छ वर्ष वर्षभरि नै सङ्घर्षको स्वागतम। मालाको अब छैन स्वागत कतै छन् शब्दका स्वागतम, मात्रै स्वागत स्वागतम हृदयले गर्दैछु सुस्वागतम, मात्रै स्वागत स्वागतम हृदयले गर्दैछु सुस्वागतम। Welcome to all, thank you.
धन्यवाद गोविन्द प्रसाद दाहालज्यू। धन्यवाद यहाँहरू सबैमा। आजको कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि शताब्दी पुरुष सत्यमोहन जोशीमा हार्दिक अनुरोध गर्दछु। अगाडि रहेको पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। मङ्गल धुन बजाइदिनु। धन्यवाद प्रमुख अतिथिज्यूमा। प्रज्वलित दीपले वरिपरिको अन्धकारलाई नष्ट गर्छ। आजको प्रज्वलित दीपले विवाहलाई बोझको रूपमा लिने विचारलाई पनि नष्ट गरोस् र यो नवजोडीको दाम्पत्य जीवनमा सधैँभरि उज्यालो छरिरहोस् र अन्धकारलाई नष्ट गरोस्। हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब भने हामी विमोचनको सङ्घारमा आइपुगेका छौँ। पुस्तक अगाडि प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। अग्रपङ्क्तिमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पुस्तक प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाली साहित्य भण्डार। अब भने हामी अर्को कार्यक्रममा प्रवेश गर्दैछौँ। सबैभन्दा पहिले स्वस्ति वाचनका निम्ति स्वस्ति वाचकहरूलाई म अगाडि निम्त्याउँदछु। अबको कार्यक्रमका निम्ति भने अगाडि निम्त्याउँदछु अध्यात्म टेलिभिजन तथा रेडियो कान्तिपुरका धार्मिक कार्यक्रम निर्माता एवं प्रस्तोता ज्योतिष पण्डित बालचन्द्र अधिकारीज्यूलाई सविनय अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र सरोज घिमिरेज्यू। आदरणीय तथा वन्दनीय सम्पूर्ण महानुभावहरू, सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, यसै गरी साहित्यकारज्यूहरू, पत्रकार बन्धुहरू, र उपस्थित आदरणीय तथा वन्दनीय महानुभावहरू, हामी स्वस्ति वाचनको साथमा स्वयंवरको क्रममा छौँ। विपोसर्गपूर्वक वा प्रापणी धातुबाट विवाह सिद्ध हुन्छ। विशुद्ध प्रेम बन्धन हो विवाह। चतुर्विध पुरुषार्थ प्राप्तिको लागि पनि विवाह गरिन्छ र विविध प्रकारको विवाहका व्याख्या हुन सक्छन्, त्यतितिर नजाउँ। र एउटा 16वटा संस्कार मध्येमा महत्त्वपूर्ण संस्कार हो विवाह र गृहस्थ आश्रमको प्रवेशको एउटा उद्योग पनि हो विवाह। हामी अब स्वयंवरमा जाँदैछौँ। स्वयंवरमा स्वस्ति वाचनका लागि बटुकहरू सहयात्रीका क्रममा देवेन्द्र दाहाल, सेवका आचार्य दीपक भट्टराई, मनिष नेपाल, ऋषिकेश नेपाललाई म हार्दिक अनुरोध गर्छु।
हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु वीर्यसे महि देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। यो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। विश्वानि देव सवितर्दुरितानि पराशुभ जगद्भद्रं तन्न आशुभ। हरि ओम शान्तिः शान्तिः शान्तिः।
धन्यवाद गुरुहरू। आजको हाम्रो यस कार्यक्रममा मुख्य आकर्षक कवि बलराम दाहाल र यसै गरी कवयित्री भैरवी भूगोल ढुङ्गाना, कृपया उहाँहरूलाई अगाडि उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अब स्वयंवरको क्रममा वधुले वरलाई टीका ग्रहण गराइदिनुको लागि पनि म हार्दिक आग्रह गर्दछु। स्वयं वर्ण गर्नु नै स्वयंवर हो। महाभारत, रामायण र पुराणमा स्वयंवरको विशेष वर्णन छ। स्वयंवर दुईटा प्रकारको शास्त्रमा व्याख्या छ, एउटा इच्छा स्वयंवर, अर्को वीर्य स्वयंवर। अष्टकुदानी नमिलेमा दोष निवृत्त पनि स्वयंवर गरिने कुरा शास्त्रमा व्याख्या गरिएको छ। र अर्को अर्थमा आफूलाई मन परेको व्यक्ति अथवा आफ्नो इच्छाको व्यक्तिलाई वरण गर्नु स्वयंवर हो। वधुले वरलाई टीका ग्रहण गराइदिनु हुन म हार्दिक आग्रह गर्छु। थालमारीको टीका लगाइदिनुहुन्छ। गुरुहरूलाई स्वस्ति वाचनको लागि पनि आग्रह गर्छु। हरि ओम स्वस्ति न।
भद्राग्रतभोजन्तो विश्ववातो तपधासो अपरेता सवेदाः देव ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
दुबोको माला हातमा दिनुको लागि आग्रह गर्छु। दुबोको माला एकछिन मन्त्र छौन्जेल हातमा लिएर बस्नुहोला।
विश्वानि देव सवितर्दुरिता निपराशुभ जगद्भद्रं तन्न आशुभ।
पुरै लाइटमा आउँदैन उहाँहरू।
हरि ओम।
मङ्गलायतनो हरे।
लग्नं।
वरले वधुलाई टीका लगाइदिनुको लागि म हार्दिक आग्रह गर्छु र टीकापछि हातमा माला लगाइदिनु होला। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलम् येषां हृदयस्थो भगवन् मङ्गलाय तनो हरे, मङ्गलाय तनो हरे। अब सुवर्ण जसलाई हामी भगवान विष्णुको अवतार स्वरूप मान्छौँ र अन्य प्रकारका उपहारहरू पनि ग्रहण गराइदिनुमा हार्दिक आग्रह गर्छु। त्यहाँ औँठी रहेको छ, त्यो स्वयंवरको औँठी कृपया लगाइदिनु होला। अगाडि चलिरहेको छ। स्मृते सकल कल्याणं भाजनं यत्र जायते पुरुषं तमहं नित्यं व्रजामि शरणं हरिं। सर्वेष्वारम्भकारेषु त्रयस्त्रिभुवनेश्वराः देवादिसन्तु नः सिद्धिं ब्रह्मेशान जनार्दन। विश्वेशं माधवं ढुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानी मणिकर्णिकां। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, सर्वकार्येषु सर्वदा। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभिषिक्तार्थसिद्ध्यर्थं पूजितो यः सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। दुईजनालाई कृपया आसनमा बस्दिनु हुन हार्दिक आग्रह गर्छु। सबैले तालीले स्वागत गरिदिनु हुन। यसगरी बैठक गुरुहरूलाई पनि स्वस्थताको लागि धन्यवाद प्रदान गर्दै पछिको कार्यक्रममा हामी नजिकै बस्दिनु हुन हार्दिक आग्रह गर्दै धन्यवाद प्रदान गर्छु। अब भने पुनः कार्यक्रम सञ्चालनको लागि म हाम्रो सरोज घिमिरेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद ज्योतिष पण्डित बालचन्द्र अधिकारीज्यू लगायत बटुकहरूको समूहलाई। विधिवत रूपमा स्वयंवर भइसकेको छ। मैले प्रश्न गर्न लाग्दै थिएँ, उहाँहरूले कर्म पुरा गरिसक्नु भएको छ। गरगहना साटियो, मन साटियो, सबै कुरा साटियो, तर आसन किन साटिएन भन्न लाग्दै थिएँ। मैले बोल्न नै पाइनँ त्यस कुरामा। दाम्पत्य जीवन बाँधिसकेको छ, जोडिसकेको छ। हिजोसम्म एउटा पाङ्ग्रो एकातिर एउटा पाङ्ग्रो एकातिर गुड्किरहेको थियो। एक्लो एक्लो पाङ्ग्रो गुड्किँदा सजिलो त छ, सामान्य साँगुरा बाटामा पनि छिर्न सक्छ। खतरा त्यति नै थियो, जहाँसुकै पनि लड्न सक्छ। आज दुइटै पाङ्ग्रा जोडिएर नयाँ रथको निर्माण भएको छ। हामी सबैको तर्फबाट शुभकामना दिन चाहन्छौँ। आगाउँका वर्षसम्ममा यो रथ एउटा पाङ्ग्रो थपेर टेम्पो बनोस्। हदै बन्छ भने अर्को वर्षसम्ममा अर्को पाङ्ग्रा थपेर चार चक्की गाडीसम्म मात्रै बनोस्, तर कृपया यो उत्साह धेरै भरिएर मालवाहक लरी नबनोस्। त्यसका निम्ति पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन्छु। अबको क्रममा भने अत्यन्तै संक्षिप्तमा शुभकामना दिनका निम्ति यस दुवै कृतिको आवरण निर्माण गरिदिनु हुने आदरणीय कवि कलाकार दाई रमेश पौडेलमा हार्दिक अनुरोध गर्दछु। दाईसँग अर्को पनि अपेक्षा गर्छु, मन्तव्यको नमुना कस्तो हुन्छ भन्ने कुरा पनि यहाँले देखाइदिनु हुनेछ। हार्दिक अनुरोध गर्दछु।
यो भव्य र सभ्य अनुष्ठानका आदरणीय सभाध्यक्षज्यू, यस समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू र अगाडि पाल्नुभएका जन्ती र घरबेटीहरू, यता पनि जन्ती र घरबेटी हुनुहुन्छ। यो खुसीको बेला के बोलौँ के बोलौँ हुँदो रहेछ। बलरामसित मेरो चिनजान भएको लगभग 15-16 वर्ष भयो। बलरामको फोन आउँदाखेरि म के भन्थेँ भने, ल आज भाइले राम्रै खबर सुनाउने भयो भनेर सधैँ फोन उठाएको 15-16 वर्ष भएछ। अलिकति रमाइलो कुरा पनि गरौँ, आज हामी खुसीको क्षणमा छौँ। आजभन्दा 9-10 दिन अगाडि फोन गरेँ, म काममा थिएँ, बिहानै निस्केको थिएँ घरबाट। कस्तो म भोकै भएको बेलामा फोन गरेको, तिमीले आज दाजुभाइ सँगै खाना खानुपर्छ है भने मैले। बागबजारमा हामी भेटियौँ, रोटी खाँदै थियौँ। दाइ मैले त बिहा गर्ने भएँ नि। बलरामको संवाद जस्ताको तस्तै भन्छु म, यो त ब्रेकिङ न्युज भयो नि यार भने मैले। ब्रेकिङै भयो, किताब पनि छाप्नुपर्ने छ, किताब विमोचन पनि सँगसँगै गर्नु छ, सँगसँगै स्वयंवर भनेपछि त यो त ऐतिहासिक विवाह हुने भयो। विवाह गर्नेहरूलाई पनि आजको यो बिहा देख्दाखेरि लाग्छ वाह यस्तो पो विवाह, नगर्नेहरूलाई अझ हौसला मिल्छ, बिहा गरेर त यसरी पो गर्ने, यी आदि इत्यादि कुराहरू छन्। छन्दमा यति प्राञ्जल कविता लेख्ने कवि औँलामा गन्न सकिने भित्र एउटा प्रिय कवि बलराम दाहाल हुन्। र यो भाडा नलाग्ने कोठा, अनि दाइ कभर पनि बनाइदिनु पर्यो, आवरण पनि बनाउनु पर्यो भने, अनि के हो किताबको नाम? भाडा नलाग्ने कोठा। त्यो सँगसँगै अर्को पनि बनाउनु पर्छ भनेपछि भैरवी बहिनीको देखिहाल्नुभयो अस्वीकृत शालीनता, त्यो अस्वीकृत शालीनता यता भाडा नलाग्ने कोठा, कस्तो फ्युजन र कन्फ्युजन जस्तो लाग्छ कि। र त्यसको आज साक्षी प्रमाणका रूपमा हामी यहाँ जन्ती आएका छौँ, हामी घरबेटी भएका छौँ। मैले यो गीत यस्तै बेलामा सुनाउन पाइन्छ होला भनेर लेखेको थिइनँ। सायद बलरामले मलाई कण्ठ सुनाउँथे त्यतिखेर पनि। के वर मागी फर्क्यौ भन तिमीले पुज्ने देउतासित, के वर मागी फर्क्यौ भन तिमीले पुज्ने देउतासित, दुनियाँलाई नभने नि भन्नुहुन्छ एउटासित। मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ, निधारको टिकामाथि सिउँदो त्यसै खाली रहेछ। वर माग्दा सिन्दुर माग्नु, वर माग्दा सिन्दुर माग्नु दिन्छन् भने देउतासित, दुनियाँलाई नभने नि भन्नुहुन्छ एउटासित। यो 15 वर्षसम्म बलरामले लुकाएको कुरा आज एउटासित भन्दाखेरिको यो खुसीको क्षण वास्तवमै नेपाली साहित्यिक इतिहासमा पनि एउटा स्वर्णाक्षरले लेखिन्छ भन्ने महसुस मैले गरेको छु। अहिले काठमाडौँमा दैनिक 50,000 मान्छेहरू डेरा खोज्दै हिँड्छन्, तर उसको कोठा चाहिँ भाडा लाग्दैन। यो अचम्मको कोठामा झुन्ड्याउने एउटा मायाको चिनो मेरो रङ्गरहरले लतपतिएको छ। यो म श्रीमान बलराम दाहाल र श्रीमती भैरवी ढुङ्गाना दाहाललाई म उपहार स्वरूप, मायाको चिनो स्वरूप दिन चाहन्छु। बेहुला बेहुलीलाई अलिकति अगाडि सर्नका लागि पनि आग्रह गर्छु र मेरो मनैदेखिको शुभकामना वा विवाह होस् त यस्तो होस् भन्ने कविताहरू भोलि आउनेछन्। अरू यहाँ धेरै कवि मनहरू हुनुहुन्छ, उहाँहरूले लेख्नुहुनेछ। म बेहुला बेहुलीलाई अगाडि आउनका लागि आग्रह गर्छु। मैले जिन्दगीमा लगभग 600 भन्दा बढी यस्ता साहित्यिक कृतिका आवरण सजाएको छु र यस्ता खुसीका क्षणमा र आफैले अनुष्ठान गर्दाखेरि मैले मायाको चिनो यसरी दिने गरेको छु। बेहुला बेहुलीलाई म दुवै हातबाट दायाँ बायाँ दिन चाहन्छु।
धन्यवाद कवि रमेश पौडेलज्यू, जसले उपहार सुम्पिसक्नु भएको छ। कवि भैरवी भूगोल ढुङ्गानाको अस्वीकृत शालीनता मलाई लाग्छ आजबाट कवि बलराम दाहालबाट स्वीकृत भइसकेको छ, लालमोहर लागिसकेको छ। र कवि बलराम दाहालको भाडा नलाग्ने कोठा जुन विज्ञापनमा थियो, यो कोठामा बास बस्न कवि भैरवी भूगोल ढुङ्गाना आइपुग्नु भएको छ। कृपया अब अरूले दुस्साहस नगरिदिनु होला, अब भने भाडामा पनि पाइनेवाला छैन। यहाँहरू दुवैलाई हार्दिक बधाई ज्ञापन गर्छु। धेरैजनामा कौतूहलता थियो, बलराम दाहालसँग धेरै प्रश्नहरूमा यो निरुत्तर थियो, बिहा कहिले गर्ने, बिहा गर्ने नगर्ने। यहाँ आइपुग्दा पनि धेरैलाई पत्यार थिएन, विमोचन समारोह मात्रै हो कि वैवाहिक समारोह पनि हो। जनकजी हाँसिरहनु भएको छ, धेरैमा यो कौतूहलता पनि थियो। कैयौँ भेटहरूमा कतिले वर्ष जोडेर पनि भन्नुहुन्थ्यो, अब त यति वर्ष भइयो, उति वर्ष भइयो, अब त बिहा गर्नुपर्छ। सान्त्वना, दबाब सबै कुराहरू मानिसहरूका रहन्थे पनि। यसरी नै मञ्चमा कार्यक्रम गर्दा त रहर मलाई पनि थियो। विक्रम सम्वत 2017 सालमा दोलखाको सुन्दरावतीमा जन्मिएका कवि बलराम दाहाल भन्नलाई, तर उहाँको जन्ममिति त्यो पनि होइन, त्यो पनि भन्न पाइएन। तर केही फरक पर्दैन, उमेर जिन्दगीको ठुलो कुरा होइन, उमेरमा जिन्दगी ठुलो कुरा हुनुपर्छ। म त मनमा नै गणना गरिरहेको छु, बेहुला बेहुलीको उमेर जोड्दा जम्मा 40 पुग्यो भने जस्ट पास हुन्छ जिन्दगीमा, 45 पुग्यो भने सेकेन्ड डिभिजन हुन्छ, 60 पुगे फर्स्ट डिभिजन हुन्छ, 80 पुगे डिस्टिङसन नै हुन्छ, 100 को हाराहारीमा पुग्यो भने पूर्णाङ्कै तोड्छ। त्यस कारणले हिसाब किताब आफै गर्दै जाउँला। अबको क्रममा भने छोटो शुभकामनाका लागि अगाडि निम्त्याउँछु अतिथि माननीय जीव छिरिङ लामाज्यूलाई।
उहाँलाई म शुभकामना दिन चाहन्छु। उहाँ दुईजनै चाहिँ नि साहित्यकार हुनुहुन्छ। उहाँहरूको भविष्य सफल होस् र उहाँहरूको चाहिँ नि यो वैवाहिक सम्बन्धको चाहिँ नि पूर्ण सफलता कामना गर्न चाहन्छु।
हार्दिक धन्यवाद माननीय जीव छिरिङ लामाज्यू शुभकामना मन्तव्यको निम्ति। आज हामीले प्रदान गर्ने सबैभन्दा ठुलो उपहार भनेकै केवल शुभकामना रहेको छ। कृपया उपहारको कष्ट नगर्नुहोला भनेर निम्तो पत्रको तल लेखिएको प्रेसमा काट्ने बेलामा तल छुटेछ। त्यस कारणले गर्दा यहाँहरूले कुनै उपहार दिन चाहनु भएको छ भने आज विमोचित कृतिहरूलाई लिएर जान सक्नुहुन्छ। उपहार होस् त त्यस्तो होस् जुन आफू पढेर अरूलाई पनि दिन पाइयोस् र सिकाउन पाइयोस्। त्योभन्दा बाहेक अन्य कुनै नगद र जिन्सी उपहारको कष्ट नगरिदिनु न हार्दिक अनुरोध गर्दछु र शुभकामना मन्तव्यकै निम्ति अगाडि निम्त्याउँदछु राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलज्यूलाई।
यहाँहरू सबैलाई हार्दिक अभिवादन। वास्तवमा एउटा नयाँ अनुभूति फिल भइरहेछ र यो एउटा यस्तो विवाह, यस्तो लोकार्पण, यस्तो एउटा सन्दर्भ जुरेको छ। एउटा कीर्तिसँगै जिन्दगीमा मान्छेको जन्मको मूल्य कति हुन्छ सायद आफूलाई थाहा हुँदैन। शास्त्रले भन्छ 84 लाख जुनी पार गरेपछि धर्मशास्त्रले नयाँ मान्छेको जीवन पाउँछ भनेर भनिदिएको छ। त्यसलाई नमान्नेहरूले त कहिले जीवनै छैन भन्छ, यही हो अन्तिम जीवन। यो सम्झौताले कुनै पनि दुवैका आफ्ना इच्छा र आकाङ्क्षालाई अलिकति पनि काहीँ नकुल्चिउन्, त्यसका हरेक क्षणमा साथको फिल भइरहोस्, त्यसमा बल प्राप्त भइरहोस्, आधार र जग अझै बलियो बनिरहोस्। शुभकामना, धन्यवाद।
अर्पण गरेर बधाई ज्ञापन गरिरहनु भएको छ माधव ढुङ्गेलज्यूले। बुद्ध अगाडि हुनुहुन्छ, बारम्बार उहाँले भन्नुहुन्छ यो खादा होइन, यसको पुरा रूप खास दायित्व हो। अब परिवारप्रतिको, समाजप्रतिको, राष्ट्रप्रतिको र साहित्यप्रतिको खास दायित्व निर्वाह हुँदै जाओस्। उहाँको तर्फबाट हार्दिक शुभकामना ज्ञापन गर्छु। अबको क्रममा भने आज विमोचित कृतिको परिचयको क्रममा हामी गइरहेका छौँ। दुईटै किताबको मूल्य रु 200 रु 200 रहेको छ। अरू बेला किन्यौँ र पसलले चिन्जानको परेन भने रु 400 भुक्तानी गर्नुपर्नेछ। आज प्रकाशक शिखा बुक्सले हामीलाई भनेको छ रु 100 आउँदा जाँदाको माइक्रो भाडा तिर्न पुग्ने गरी छुट दिनेछौँ, यानि कि 150 150 300मा दुईटै पुस्तक उपलब्ध गराउनेछौँ। खादाको चिन्ता लिनु पर्दैन, आयोजकले कार्यक्रम पछाडि केही व्यवस्था गरेको हुनसक्छ, त्यसकारणले बिना चिन्ता बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र यहाँले जति उपहार गर्नुपर्नेछ पुस्तकै किनेर लगेर उपहार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र एउटा कृति भाडा नलाग्ने कोठा जुन कवि बलराम दाहालद्वारा रचित पद्य कविता सङ्ग्रह रहेको छ। यसको बारेमा आफ्नो भनाइ राखिदिनु हुन कवि एवं समालोचक प्रभाती किरणज्यूमा हार्दिक अनुरोध गर्दछु।
हार्दिक नमस्कार। बलराम दाहाल अलि अनुमान गर्न नसकिने खालको मान्छे। साथी सुरेश सुवेदीले भन्ने गर्छ, बलराम दाहाल कलाकार हो, ऊ बेला बेला नाटक गर्छ। त्यो कुरो मलाई पनि हो जस्तो लाग्न थालेको छ। आजभन्दा 10 वर्ष अगाडि राष्ट्रिय सभागृहको ठुलो हलमा मेरो किताब विमोचन छ। तपाईँले गजलको बारेमा, गजल, कविता र बाल उपन्यास एकैचोटि विमोचन भएको थियो। त्यहाँ गजलको बारेमा बोल्नुपर्छ भनेर भन्दा मैले पत्याएको थिइनँ सुरुमा। सभागृहको त्यो ठुलो हलमा किताब विमोचन गरेर मान्छे खचाखच भरेर देखाएको बलराम कलाकार हो भन्ने त्यतिखेर नै लागेको थियो। बलराम यस्तै अपत्यारिला कामहरू गर्नलाई रमाउँछ। अनामण्डलीको अध्यक्ष हुँदा यही हलमा राष्ट्रिय गजल महोत्सव आयोजना भएको थियो र त्यसको नेतृत्व उसैले गरेको थियो। त्यस्तै यसपटक पनि मैले राष्ट्रिय नाचघरको ठुलो हल बुक गरेको छु, तेरो कविता सङ्ग्रह आउँदैछ। त्यतिखेर बिहे हुँदैछ चाहिँ भनेन है उसले, मेरो कविता सङ्ग्रह आउँदैछ र त्यो तपाईँले हेरिदिनुपर्छ एकपटक यसो। अनि त्यतिखेर चाहिँ मैले पत्याएँ, किनभने उसले अगाडि गरिसकेको थियो। र के त किताबको शीर्षक, कस्तो किताब निकाल्दै हो, थोरै कविता राख्ने, 30-35वटा कविता राख्ने, सानो चुटुक्क परेको निकाल्ने, शीर्षक चाहिँ भाडा नलाग्ने कोठा। फोनमा कुरो भएको थियो, एकछिनमा हाँसेको हाँसै भएँ। कविताको शीर्षक भाडा नलाग्ने कोठा, के भन्न खोजे होला, मैले सुरुमा त बुझ्दै बुझिनँ। अनि पछि यो सन्दर्भ पारेर विवाह पनि हुँदैछ भन्ने कुरो बुझेपछि, त्यो थाहा पाएपछि भाडा नलाग्ने कोठा भनेको बलरामको लागि भैरवीको हृदय, भैरवीको लागि बलरामको हृदय रहेछ भन्ने बुझेँ मैले। बलराम दाहालको यो कविता सङ्ग्रहको बारेमा त्यति धेरै समीक्षा गरिरहनु पर्दैन मैले यो कार्यक्रममा। कविता उसले बारम्बार परिष्कार र परिमार्जन गरेको मैले भेटेको छु। पछिल्लो समय जब म यो छापिनुभन्दा अगाडि कविताहरू हेर्दै थिएँ, अनि यहाँनिर त यस्तो भएछ नि, भएन यसलाई हटाएर अर्को राख्छु भनेर केही शब्दहरू परिवर्तन गरेको आफ्नै आँखाले देखाएको छु। त्यसो हुनाले पनि यी कविताहरू परिष्कृत भएर आएका छन्। फरक फरक आयामका, फरक फरक छन्दका, फरक फरक विषय समेटिएका कविताहरू यहाँ छन्। बलरामले आफ्नो कविता यात्रामा निरन्तर निखार लिएर आउँदै गरेको र आफूलाई नेपाली कविताको क्षेत्रमा एउटा हस्तक्षेपकारी भूमिकामा प्रस्तुत गर्दै गएको कुराको यो एउटा बलियो प्रमाण हो। धन्यवाद।
धन्यवाद प्रभाती किरणज्यू। जसले भनिसक्नु भएको छ आजका बेहुला, आजका नायक, आजका वर बलराम दाहाल अलि नाटक गर्छ, तर नाटक गरे पनि उल्लेखनीय नाटक गर्छ। यसका निम्ति हार्दिक धन्यवाद। एउटा भनाइ पढेको थिएँ, त्यस्तो कुरा लेख जुन पढ्न लायक होस् अनि त्यस्तो काम गर जुन सदा सदा लेख्न लायक होस्। सायद लाग्छ आजको दिन हाम्रा लागि यही किसिमको पनि बनेको छ। अर्को कृति आज विमोचित अर्को कृति अस्वीकृत शालीनता, जुन आजकी वधु भैरवी भूगोल ढुङ्गानाद्वारा रचित गद्य कविता सङ्ग्रह हो। यस कृतिको बारेमा आफ्नो मन्तव्य राखिदिनु हुन डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यूमा सविनय अनुरोध गर्दछु।
हार्दिक बधाई दिन चाहन्छु कि यो दाम्पत्य जीवन सधैँभरि सुमधुर रहोस्, सुखद रहोस् र यो आयोजनाको परिकल्पना गरियो र सबैका लागि दृष्टान्त योग्य कार्यक्रम गरियो, त्यसका निम्ति पनि म बधाई ज्ञापन गर्छु। आजका नायक नायिका दुवै आफ्ना आफ्ना क्षेत्रमा र एउटै केन्द्रबिन्दु नेपाली कविताका क्षेत्रमा सशक्त हस्ताक्षर हुनुहुन्छ। बलराम दाहाल शास्त्रीय छन्दका कविता लेखनमा शास्त्रीय छन्दका सशक्त कविता सिर्जनामा धेरै अगाडिदेखि जमेको नाम हो र शास्त्रीय छन्दका कविता लेखन मात्रै होइन, ती कवितालाई सशक्त ढङ्गले वाचन गर्ने कलामा पनि माहिर व्यक्ति हुनुहुन्छ। भैरवी भूगोल ढुङ्गाना, जो धेरै लामो समयदेखि नेपाली साहित्य, सञ्चारकर्म, समाजसेवाका क्षेत्रमा सक्रिय युवा व्यक्तित्व, त उहाँको यो तेस्रो कविता सङ्ग्रह जो मुक्त लयमा आधारित छ, हेर्न सक्ने र आफ्नो भावना राष्ट्रिय परिस्थितिलाई हेरेर होस्, यसका विसङ्गत पक्षलाई हेरेर होस्, अथवा नारी पुरुषका विभेदका प्रसङ्गलाई हेरेर होस्, अथवा छोरीलाई हेप्ने प्रचलनका विरुद्ध होस्, अथवा राष्ट्रिय सीमाका अतिक्रमणका सन्दर्भहरूलाई होस्, लिएर सशक्त शब्दशैली मार्फत आफ्ना भावनाहरूलाई प्रस्तुत गर्ने त्यो कला भैरवी ढुङ्गानामा निहित छ। त्यो कुराको प्रमाण अस्वीकृत शालीनता यस कविता सङ्ग्रहले दिएको छ भन्ने मलाई लागेको छ। राष्ट्र कता जानुपर्ने हो, जनताले के पाउनुपर्ने हो, त्यतातिरको वितृष्णा र गरिने क्रियाकलापहरू कता लागिरहेका छन् भन्ने कुराको एउटा सानो सन्दर्भ हो। र हर क्षण पसिनाको तलाउमा पौडिरहेको छु, मन उस्तै तिर्खाइरहेकै छ, हुन त पसिनाले प्यास मेट्न कहाँ सकिन्छ। यति भन्दा भन्दै आफ्नो दृढता, अठोट र त्यो आजको सन्दर्भमा पनि, यो वैवाहिक सन्दर्भमा पनि यो अठोटले विशेष काम गर्छ भन्ने कुराको सङ्केत कवितामा प्रस्तुत गरिएको छ। त यिनै थोरै शब्दशैली मार्फत यो कविता कृतिको हार्दिक स्वागत नेपाली साहित्य भण्डारमा गर्दै र सशक्त कविता लेखन निरन्तर जर्मिँदै जाओस्, अग्रसर हुँदै जाओस् र निकट भविष्यमा र सन्दर्भत अर्को वर्षसम्ममा आज जुन दुईवटा कृतिहरू प्रस्तुत भए यो जोडीको अब संयुक्त कृति बनेर नयाँ सन्तानलाई पनि हामीले लोकार्पण गर्न पाउनेछौँ, बोल्न पाउनेछौँ। यो कुरामा आशावादी बन्दै म पुनः बधाई र शुभकामना व्यक्त गर्दै मेरो संक्षिप्त मन्तव्य टुङ्गाउँछु। धन्यवाद।
अबको पालो भने नायक नायिकाको पालो आइपुगेको छ। कृतिभित्रबाट एउटा कविता वाचनसहित आफ्नो संक्षिप्त मन्तव्यका लागि आज विमोचित कृति अस्वीकृत शालीनताकी सर्जक कवि भैरवी भूगोल ढुङ्गानाज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरोज सर। आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्राज्ञज्यूहरू, आदरणीय नेपाल सरकारका पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेज्यू, आनन्द पोखरेलज्यू पूर्व मन्त्री, प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव जगत प्रेक्षितज्यू लगायत यहाँ उपस्थित हुनुभएका मञ्चासीन आदरणीय हामी दुई परिवारका बुवा आमा अभिभावकज्यू र यस कार्यक्रम हलमा उपस्थित भएर हामीलाई हौसला बढाइरहनुभएका तमाम साहित्यकार मित्रहरू तथा अन्य तह र तबकाका सम्पूर्णमा सर्वप्रथम म मेरो हार्दिक नमन, नमस्कार, अभिवादन व्यक्त गर्दछु। आज हामी जुन समारोहमा उपस्थित भइरहेका छौँ त्यो समारोहको पहिलो चरण विमोचन कार्यक्रम, मैले त्यसको बारेमा केही थप बोल्नुपर्छ जस्तो लागेन। मेरो तेस्रो कृति अस्वीकृत शालीनता र बलराम दाहालज्यूको भाडा नलाग्ने कोठाको विषयमा यहाँहरूले पक्कै पनि अध्ययन गरिसके पछाडि हामीले त्यसको प्रतिक्रिया पाउनेछौँ भन्ने अपेक्षा गरेको छु। र आज जोडिएको अर्को दोस्रो कार्यक्रम हो हाम्रो वैवाहिक समारोह। यस विषयमा पनि उल्लेख्य त्यस्तो जोड्नुपर्ने कुरा त केही छैन, तर पनि प्रभाती दाजुले, रमेश पौडेल दाजुले कलाकार यसो उसो कुराहरू जोडिरहनु भएको छ। म पनि सम्झन्छु, त्यो क्षण जोड्नु आवश्यक ठान्छु। बलराम दाहालज्यूसँगको मेरो भेट 2063 सालको हो, नुवाकोट साहित्य प्रतिष्ठानले गराएको हो त्यो भेट। र त्यस पछाडिका प्रगाढ चिनारी, प्रेमिलो बाटोहरू र साहित्यको सबैभन्दा फराकिलो यात्रामा जुन भेटहरू हुन्थे तिनीहरूले नै आज हामीलाई वैवाहिक जीवनसम्म ल्याइपुर्याएको हो। सम्बन्धहरू सामूहिक जीवनका आयामहरू हुन्। सम्बन्ध, नाताहरू जन्मजात वा जन्म पछाडि जोडिने सम्बन्ध र नाताहरूको आधारमा नै हामीले हाम्रो समाजमा अगाडि बढाउने गरेका छौँ। समाजको परिपाटीलाई, पारिवारिक चिनारीलाई।
अगाडि बढाउने गरेका छौँ। सोही अनुरूप हामी आज त्यो ढङ्गबाट अगाडि बढ्ने निष्कर्षमा पुगेका हौँ। मैले यो विषयमा यति भने र यस पछाडि यति बेला भन्नुपर्ने कुराहरू त असाध्यै धेरै छन्, उल्लेख गर्नुपर्ने सन्दर्भहरू प्रशस्तै छन्, तर ती सबै मेसोहरू कोट्याइरहन समयले मलाई छुट दिएको छैन। त्यस कारणले गर्दा यहाँहरू सबै सबैप्रति हार्दिक नमन गर्दछु, नमस्कार गर्दछु। उत्तिकै हार्दिकता छ, उत्तिकै सम्मान छ सबै सबैप्रति। यद्यपि सबैलाई सम्बोधनमा जोड्न सकिनुहोला, यसलाई यहाँहरूले यसै गरी बुझ्नुहुनेछ र जोड्नुपर्छ। शिखा बुक्सलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कविता कृति प्रकाशनको सन्दर्भमा जोडिनुभएका सबै सबै व्यक्तित्वहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो यो खालको वैवाहिक समारोह र विमोचनको चाँजोपाँजोमा पूर्ण सहयोगको भूमिका खेल्नुहुने हाम्रो दुवै परिवारप्रति पनि कृतज्ञ छु। र यति बेला मलाई सरोज सरले एउटा कविता वाचनको अनुमति दिनुभएको छ, त्यसकारण म एक कविता सङ्ग्रहबाट हेर्दा जुन देखिन्छ त्यही कविता वाचन गर्नेछु। त्यस पछाडिको कविताको भोग यहाँहरूलाई कविता कृति पढिसकेपछि मेटिनेछ। पार गरेका घुम्तीहरू, हिँडिसकेका बाटाहरू, सबै सबैमा आफ्नै पाइतालाका डोर कहाँ बाँकी रहन्छन् र? पार गरेका घुम्तीहरू, हिँडिसकेका बाटाहरू, सबै सबैमा आफ्नै पैतालाका डोर कहाँ बाँकी रहन्छन् र? बाटो त हिँड्न सक्ने सबैका लागि हो, घुम्तीहरू त मोडिँदै मोडिँदै गन्तव्य चिचोल्ने हरेकका लागि हो। बरु यो चाहिँ भन्न सक्छु, बरु यो चाहिँ भन्न सक्छु, हिँडेको बाटो र मोडिएका घुम्तीहरूको हिसाब मेरो पैतालाहरू बताउन सक्छन् तिमीलाई। हर क्षण पसिनाको तलाउमा पौडिरहेको छु, मन उस्तै तिर्खाइरहेकै छ। हुन त पसिनाले प्यास मेट्न कहाँ सकिन्छ र? पसिनाले त जन्मनुको मूल्य तिर्न सक्छ धरतीलाई, जीवनका मार्गहरूमा उज्यालो बोकेर हिँडिदिन सक्छ पसिना। प्यास मेट्न त पानी नै चाहिन्छ। बरु यो चाहिँ भन्न सक्छु, पानीको अलिकति प्यास मेट्न पाए भने पुनः निर्माण गर्न सक्नेछु पसिनाको अर्को तलाउ। देखिरहेका छौ साहेब कैयौँ साँझ आधा पकाए, देखिरहेका छौ साहेब कैयौँ साँझ आधा पकाए र केही केही साँझ भरिएको छ मेरो भान्साको कसौडी। रमाएका छन् लाला बालाहरू, तर हरेक साँझ मैले उस्तै गरी बुझिरहेको छु भोकको अर्थ र अझै बसिरहेछु हरेक दिन तिम्रो चुलो बाल्ने सलाइको काँटी बनेर। अब त चलायो भने बेहिसाब काँटीबाट डढेलो बन्न पनि सक्छु, चिसिएर नबलिदिन पनि सक्छु तिमीलाई चिसो चुलोको मर्म बुझाउन। धन्यवाद।
कविता जस्तै सरल सुललित जीवन जिउने र जीवन जस्तै कविता लेख्ने कवि बलराम दाहाललाई एउटा कविता र आफ्नो मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम म मेरा आदरणीय गुरु र समालोचक प्राध्यापक राजेन्द्र सुवेदीज्यू, प्राध्यापक डाक्टर व्रतराज आचार्यज्यू र प्राज्ञ बुद्ध राणाज्यूलाई पुनः एकपटक अगाडि आइदिनको लागि म सादर निवेदन गर्दछु। र त्रिवेणी वाङ्मय प्रतिष्ठानका सल्लाहकार डिपी अर्यालज्यू, कवि प्रहलाद पोखरेलज्यू र अघि नाम म पुनः अगाडि आइदिन पुनः आग्रह गर्दछु। सर्वप्रथम दुवै परिवारका आमा बुवाप्रति नमन। अघि अब कविताका बारेमा मैले धेरै भन्नुपर्ने कुराहरू केही छैनन्। अघिका वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। त्यसले आज किन किन त्यति भाषण गर्ने रहर पनि जागेको छैन। अहिले यति भने यो कविताको बारेमा, भाडा नलाग्ने कोठा कविता सङ्ग्रहको बारेमा मैले एकै श्लोकमा आफूले भन्नुपर्ने कुराहरू यहाँहरूका बिचमा, विद्वान पाठकहरूको बिचमा, समालोचकहरूको बिचमा र सबै सबै आत्मीय हार्दिक कवि मनहरूका बिचमा यति मात्र निवेदन गर्दछु। यहाँ जे छ लेखिएको त्यही एउटा श्लोक वाचन गर्दछु। थियो समय पर्याप्त, इच्छा जागेन केही पनि। थियो समय पर्याप्त, इच्छा जागेन केही पनि। इच्छा छन् आज पर्याप्त, समय छैन तैपनि। इच्छा इच्छा समयको एउटा, इच्छा समयको एउटा सम्झौता पत्रमा यहाँ हस्ताक्षर गरेको छु।
खै के हुन्छ भविष्यमा, हस्ताक्षर गरेको छु, खै के हुन्छ भविष्यमा, हस्ताक्षर गरेको छु, खै के हुन्छ भविष्यमा। धन्यवाद। यसको बारेमा यति नै भने। र अब अघि प्रसङ्ग भैरवजीले कोट्याउनु भयो, 2063 साल नुवाकोट साहित्य प्रतिष्ठानले 3 दिने नुवाकोट महोत्सवको आयोजना गरेको थियो। त्यसमा औपचारिक भेट हाम्रो आजभन्दा ठिक 13 वर्ष अगाडि मेरो भैरवजीसँग औपचारिक भेट भएको हो। समय, परिस्थिति सबै कुराले हामी यसरी जोडिन्छौँ भन्ने हामीलाई लागेको थिएन। सायद मैले पढेको कुरो यत्पूर्वं विधिना ललाट लिखितं तन्मार्जितं क्वक्षम, ललाटमा लेखिएको कुरो सायद मेटिने रहेनछ क्यारे। त्यसैले भैरवजी यहाँलाई यति भने, तिम्रो जाँगर पौरखी लगनको राम्रो जुरो सारी त यात्री साथ हुँदा हुने रहरको यात्रा छ आलोकित। जे होला अबको नयाँ सफरमा छन् कर्म रेखाहरू, जे होला अबको नयाँ सफरमा छन् कर्म रेखाहरू, आफैले अब कोर्नु पर्छ प्रिय हे ती भाग्य रेखाहरू, आफैले अब कोर्नु पर्छ प्रिय हे ती भाग्य रेखाहरू। त्यसैले एउटा कविता भन्नुभएको छ उद्घोषकले, त्यसैले कविताको शीर्षक के भनौँ भनौँ, के भनौँ भनौँ। आजको प्रसङ्ग यस्तै रह्यो। एउटा देशप्रेमको कविता वाचन गर्छु भनेर आएको थिएँ, उद्घोषकले यहाँ भनेको र भैरवजीले फेरि वाद्य बनाइदिनु भयो। त्यसैले कविताको शीर्षक के भनौँ भनौँ। सँगै हो हिँडे झैँ कता हो चिने झैँ, सँगै हो हिँडे झैँ कता हो चिने झैँ, कताको झझल्को छ स्वप्न बने झैँ। भनौँ के भनौँ के भयो मन्द मन्द, म हिरा भनौँला त्यहाँ खै सुगन्ध, म हिरा भनौँला त्यहाँ खै सुगन्ध। तिमी आज एक्लै कता हो झरेकी, कि त्यस्तो घडा हौ सुधाले भरेकी, कहाँबाट आयौ कहाँ जानलाई, म छेकौँ कि बाटो भयो है मलाई, म छेकौँ कि बाटो भयो है मलाई। भनौँ अप्सरा हौ तिमी होइनौ त्यो, कहाँ के गरी कहाँ के गरी खै धरामा झर्यौ यो। छ बोली सदा कोइली झैँ छ चाला, भनौँ कोइली नै रिसाएर जाला। अहो फरफरी त्यो फिजाएर के छ, अहो फरफरी त्यो फिजाएर के छ, कतासम्म होला सजाएर भेष। मलाई त आजै कि बोलौँ चिनु झैँ, बढ्यो फुलतुली नाम के हो भन्नु झैँ। भनौँ कृष्ण लीला कि त्यो बाँसुरी हौ, बढ्यो छटपटी झन्, बढ्यो छटपटी झन् कि आँधी हुरी हौ। हिँडेकी कहाँ हो नि बास्ना छरेर, तिमी ढुक्क हौ होइन लाने हरेर, तिमी ढुक्क हौ होइन लाने हरेर। अहो धपधपी त्यो पलेको मुहार, म जाने त्यतै हो छकेको हतार। छचल्केर आयो मनैको तलाउ, थियो शान्त के हो बताएर जाऊ। भयो भेट बाँचौँ जुनी लाख लाख, म देख्दैछु आकाश भन्दा फराक। भनौँ यो धरा हौ तिमी नै सहिष्णु, तिमी भित्र ब्रह्मा म देख्दैछु विष्णु, तिमी भित्र ब्रह्मा म देख्दैछु विष्णु। छ त्यो बन्द बाटो नजाऊ अगाडि, छ त्यो बन्द बाटो नजाऊ अगाडि, नपर्नु तिमी देश जस्तै पछाडि, नपर्नु तिमी देश जस्तै पछाडि। कि आऊ बसौँ देशको मर्म सुन्न, कि आऊ बसौँ देशको मर्म सुन्न, सुनाएर मात्रै दिने थिए बिदाम। भयो भेट एक्कासी यो
गरौँ झैँ समालेर माटो, परेवा तिमी बोक झन्डा म बोक्दै, परेवा तिमी बोक झन्डा म बोक्दै, फिरौँला सबै ठाउँ सन्देश पोख्दै, फिरौँला सबै ठाउँ सन्देश पोख्दै। भनु चन्द्रमा हौ त्यहाँ देख्छु दाग, भनु सूर्य हौ भतभती पोल्छ आज, भनु फुल मौरी त्यहाँ बस्छ आई, भनु फुल मौरी त्यहाँ बस्छ आई, भनु के भनु के भयो है मलाई, भनु के भनु के भयो है मलाई, भनु के भनु के भयो है मलाई। धन्यवाद। र अन्तमा जाँदा जाँदै निकै लामो समयपछि सहयात्रा जोडिएको छ। यो सहयात्रामा सबै तर्फबाट, हामी दुवैजनाको तर्फबाट, एउटै कार्डबाट कसैले फोन गरेर, कसैले एसएमएस गरेर र कसैले कार्ड पठाएर जुन जुन फरक फरक क्षेत्रका जो जो फरक फरक तरिकाबाट कार्ड आए पनि यहाँहरूलाई यति बुझिदिनुहोस्, त्यो एउटै आत्माको धड्कन थियो, एउटै आत्माको आवाज थियो। त्यसैले हामी चाहे भैरवजीले गरे पनि, चाहे बलराम दाहालले गरे पनि, त्यो हामी दुवैको एउटै धड्कन थियो र यो धड्कनमा साथ दिन यहाँहरू जो जो पाल्नुभएको छ, हामी बाचा गरौँ। भैरवजी यत्रो मास छ यहाँ, अहिले एउटा प्रतिज्ञा गरौँ, जीवन हो, कहिलेकाहीँ दुःख सुख हुनसक्छ, सधैँ एकनास नहुन सक्छ। जीवनमा कहिलेकाहीँ उकाली ओह्राली चढ्दै गर्दा, एउटै ओछ्यानमा सुत्दै गर्दा गोडा लाग्न सक्छन्, तर त्यसमा हामी जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि सँगै लिएर आएको हुन्छ। कहिलेकाहीँ त्यस्ता परिस्थिति आउन सक्छन्, त्यसबाट हामी आत्तिएर होइन, सँगसँगै जाने यही मञ्चबाट प्रण गरौँ। त्यसका लागि म विशेष आभार व्यक्त गर्न चाहन्छु, किनकि नत्र यदि त्यो हुन सकेन भने हामीले यसरी गरेको त्यो दुई दिनको रामछाया मात्र हुन्छ। भोलि उहाँहरूकै अगाडि हामीले शिर खराएर हिँड्न सक्ने छैनौँ। म आफ्नो ठाउँबाट जति सक्दो पहल गर्नेछु, तपाईँ आफ्नो ठाउँबाट जति सक्दो पहल गर्नुहोस् र जीवन्त जिन्दगी बाँचौँ। त्यसैले भने जीवन्त जिन्दगी बाँचौँ। यही सन्दर्भमा एउटै मात्र त्यही यहाँहरूको खुल्दुली विषय के हो कसो हो भन्नेमा भाडा नलाग्ने कोठाभित्रको एउटा मात्रै कविता वाचन गरेर म यहाँहरूका बिचबाट बिदा हुनेछु। कविताको शीर्षक भाडा नलाग्ने कोठा 68 पृष्ठमा रहेछ र यहाँहरूलाई अपत्यार लाग्न सक्छ, पत्यार नलाग्न सक्छ। यो किताब पनि, यो कभर किताब मैले अहिले यहाँ आइसकेर ठिक 2 बजे मात्रै यो देख्न पाएको हो। शिखा बुक्सका हुनुहुन्छ, यहीँ प्रत्यक्ष हुनुहुन्छ, त्यसको साथमा त्यसको प्रभात सर हुनुहुन्छ, शिखा बुक्स त्यहीँ हुनुहुन्छ, पुष्पराज पौडेल सर। हामी त्यस्तो अवस्थामा एउटा विश्वासले किताब आइपुग्छ, नयाँ पाण्डुलिपि देखेर पनि गरौँ भन्ने किसिमको प्रण थियो। त्यसको लागि शिखा बुक्स पुष्पराज पौडेलप्रति विशेष आभार व्यक्त गर्दै यो भाडा नलाग्ने कोठाभित्रको एउटा कविता वाचन गरेर म यहाँहरूका बिचमा बिदा हुन चाहन्छु। जसरी फुलको रक्षा गर्छ काँडा सके जति, त्योभन्दा बढी रक्षा गरौँला प्यारले अति। मेरो हृदयको कोठा खाली गरे सफा गरी, मेरो हृदयको कोठा खाली गरे सफा गरी, जीवन्त जिन्दगी बाँचौँ आऊ बस्न सधैँभरि, जीवन्त जिन्दगी बाँचौँ आऊ बस्न सधैँभरि, आऊ बस्न सधैँभरि। धन्यवाद। र दुवै परिवारका मातापिता र उतापट्टिका भिनाजु र भाइहरू र यतापट्टिका मेरो आदरणीय दाई गोविन्द प्रसाद दाहाल, भाइ रामशरण दाहाल, बहिनी शान्ति मञ्जरी, भाउजू शान्ता ओझाज्यू र बुहारी, भाइ बुहारी कविता खतिवडा र उतापट्टिका भाइहरू कृपाजन, दुवैजनाको हाम्रो यो सहयात्रा अझ प्रगाढ तरिकाले अगाडि बढोस्। त्यसको लागि हामी सबैजना कुन पक्षबाट कति झुक्नुपर्ने हो र कति उठ्नुपर्ने हो, हामी सबै शिक्षित मान्छे पढेर यसलाई अझ जीवन्त बनाऊँ, त्यो आग्रह गर्दै म यहाँहरूका बिचबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
लामो समय पश्चात जोडी बाँधिएको छ भन्नुभएको छ। हामी कामना गर्छौँ लामो समय पश्चात बाँधिएको जोडी लामै समयसम्मका लागि रहनुपर्छ। हामी सबैको शुभकामना छ। प्रतिज्ञा गर्नुभएको छ सम्बन्धमा उतार चढावहरू आउन सक्छन्, तर त्यसलाई समाधान गर्दै अगाडि बढ्नुपर्छ। वास्तवमा कहिलेकाहीँ नङ बढेर कपाल बढेर दुःख दिन्छ, तर कपाल बढ्यो भनेर टाउको काट्ने होइन, कपाल काट्ने हो। नङ बढ्यो भनेर औँला काट्ने होइन, नङ काट्ने हो। त्यसकारणले सम्बन्धलाई सुधार्दै राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहोस्। राष्ट्रकवि माधव घिमिरेको शब्दमा बलराम दाहाललाई भन्ने उहाँको शब्द थियो भव्य आकृति। भव्य आकृतिमाथि आजबाट अर्को एउटा सभ्य आकृति पनि थपिएको छ र यत्रा साँची राखेर सम्झौता पत्रमा हस्ताक्षर गरे भन्नुभएको छ। यो सम्झौता पत्रको हस्ताक्षर नउडोस् र सम्झौता पत्र नच्यातियोस्, यसका निम्ति पनि हार्दिक बधाई दिन्छु। बधाई ज्ञापन गर्दै हुनुहुन्छ नेसनल स्कुल अफ साइन्सेसका प्राचार्य सहप्राचार्य डाक्टर माधव बराल, प्रणिता बरालज्यू। अबको क्रममा भने अर्को एउटा वैदिक कार्यक्रम अत्यन्तै छोटोमा सुसम्पन्न गर्दैछौँ हामी। यसका निम्ति आग्रह गर्दछु पण्डित बालचन्द्र अधिकारीज्यू।
धन्यवाद शरदज्यू। कृपया ब्राह्मण बटुक मित्रहरूलाई अगाडि आइदिनुमा हार्दिक आग्रह गर्छु। हामी अलिकति हतारमा छौँ, कृपया अगाडि आएर रेडी भइदिनु होला। एक मिनट समय लिन्छु त यहाँहरूको। माइक पाउँदाखेरि नभनी कहिले भन्ने। वैदिक संस्कृतिभित्र 16वटा संस्कारभित्र धेरै प्रकारका प्रक्रियाहरू छन्, जसमा निधारमा टीका लगाइन्छ अनि सिउँदोमा सिन्दुर भरिन्छ। तर यहाँ उपस्थित हुनुभएका धेरै प्राज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, यो कुरा मैले यहाँलाई भनिराख्नुपर्ने कुरा पनि होइन। तर धेरै समाजमा, धेरै गाउँठाउँमा हामीले सिन्दुरै किन लगाउँछौँ यस्तो कुराको एउटा ज्ञान नहुन सक्छ। कारण सिन्दुर लगाउँछौँ एउटा रक्षा हुन्छ भनेर। यसको धार्मिक कारण भनेको अखण्ड सौभाग्यको लागि लगाइने एउटा धार्मिक कारण छैन। वैज्ञानिक कारण हेर्दाखेरि सिन्दुरमा बेसार र पारोबाट सिन्दुरको निर्माण हुन्छ, जसले उक्त रक्तचापको पनि समन्वय गर्छ र सिन्दुर शिरमा परिसकेपछि, सिन्दुरमा परिसकेपछि त्यो काम वासनाको पनि त्यसले उद्वेग वृद्धि गर्छ भनेर हामीले प्राप्त गर्न सक्छौँ। र सिउँदोमा सिन्दुर एउटा अनुभूति केन्द्रित हुने ठाउँ, जसलाई हामीले वैज्ञानिक भाषामा पाइनल ग्ल्यान्ड भन्छौँ, यसको रक्षाको लागि पनि मर्करी मिसिएको सिन्दुरले रक्षा गर्छ भने बेसार पनि हुन्छ सिन्दुरको राखिएको सिन्दुरमा त्यो बेसारलाई सर्वौषधि पनि भनिन्छ। यस कारणले यो सिन्दुर अर्पण गरिन्छ प्रसङ्ग छ। अब हामी एउटा मात्र मन्त्र लेखिएको छ वैदिक शास्त्रमा सिन्दुरार्पणको मन्त्र। यो मन्त्र हो, यसको पहिला संस्कृतमा भन्छु र नेपालीमा एक मिनट भन्ने बित्तिकै हामी सिन्दुरार्पणको लागि अगाडि बढ्छौँ। कृपया सिन्दुरार्पणको लागि तयारी अवस्थामा रहिदिनु हुन म आजका वर कवि बलराम दाहाललाई म हार्दिक आग्रह गर्छु। यसै गरी सिन्दुर ग्रहण गर्नको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि पनि कवयित्री भैरवी भूगोल ढुङ्गालाई पनि हार्दिक आग्रह गर्छु। यो वैदिक छ। पूर्वीय वैदिक धर्मशास्त्रभित्र यस्ता धेरै वैज्ञानिक कुराहरू छन् जुन कुरा हिजो आज एउटा पूर्वीय ज्ञान र पश्चिमा विज्ञानको क्षेत्रलाई समन्वयात्मक धाराबाट व्याख्या गर्न नसकेको कारणबाट आज हामी अलिकति पछाडि छौँ। त्यसकारण यहाँहरूमा यो कुरा मैले छोटो मात्र व्यक्त गरेँ, सेयर गरेँ। अब भने गुरुहरूलाई स्वस्ति वाचन अगाडि बढाइदिनु हुन र यसै गरी आजका वर बलराम दाहालज्यूलाई सिन्दुर अर्पण गरिदिनु हुन, यसै गरी सिन्दुर ग्रहण गरिदिनु हुनको लागि म कवयित्री भैरवी भूगोलज्यूलाई म हार्दिक आग्रह गर्छु। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवाः
भद्रं पश्येमाक्षभिर्यजत्राः।
स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः विश्वानि देव सवितर्दुरितानि पराशुभ जधरं तन्नाशुभ। ओम शान्ति शान्ति शान्ति। यसै गरी पोथी ग्रहण गरिदिनु हुन पनि हार्दिक आग्रह गर्छु। अनन्यो चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहं। स्मृते सकलकल्याणभाजनं यत्र जायते पुरुषं तमहं नित्यं भजामि शरणं हरिम्। ओम स्वस्ति। धन्यवाद बटुक ब्राह्मण गुरुहरूलाई र वधु र वरलाई पनि धन्यवाद। कृपया आएर आफ्नो आसनमा बस्दिन सक्नुहुन्छ। अब पुनः यो माइक्रोफोनमा हाम्रो सरोज घिमिरेजीलाई अर्पण गर्दै यहाँहरू माझबाट म उदित हुन्छु। नमस्कार।
अबको क्रममा भने आजका नववर वधुलाई आशीर्वचन प्रदान गरिदिनु हुन यस कार्यक्रमका मुख्य शोभा आजको कार्यक्रमका प्रमुख अतिथि शताब्दी पुरुष, जसको सामिप्यताले पनि दीर्घ जीवन प्राप्त हुन्छ, आदरणीय सत्यमोहन जोशीज्यूमा हार्दिक अनुरोध गर्दछु।
नमस्कार आदरणीय सभापतिज्यू, आदरणीय सकल कल्याण मित्रहरू, आजको यस समारोहमा सरिक हुने जुन मैले सौभाग्य पाएँ त्यसको निमित्त म वर वधुलाई भित्री दिलदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको सुखी जीवनको निमित्त र यो हिमत खण्डमा हिमत संस्कृतिले ओगटेको यो पुण्यभूमिमा, यो तपोभूमिमा, यो हिमालको फेरीमा, यो हिमालको काखमा रहेको यो काठमाडौँ उपत्यकामा आजको यो रमणीय स्थलमा यसरी एउटा नयाँ विवाह त सबैको हुन्छ, विवाहको परम्परा चलि नै रहन्छ, विवाहको स्रोत चाहिँ त एउटै हो। एउटै सोर्सबाट उत्पत्ति भएका यो वैवाहिक पद्धतिको यसका विभिन्न शैलीहरू विकसित हुँदै हुँदै एउटा इभोल्युसनरी प्रोसेसमा यतिका क्रियाहरू आइराखेका छन्। त्यसमध्येको एउटा नौलो क्रियाको रूपमा, नौलो प्रक्रियाको रूपमा आज यो सांस्कृतिक संस्थानको यो प्रेक्षालयमा, यो स्टेजमा, यो दबलीमा, यो चौतारीमा यसरी बलराम र भैरवीको वैवाहिक जीवनको सुरुवात भएको सबभन्दा पहिले एउटा नौलो जस्तो लाग्यो। यति बेला मलाई अब यहाँहरूको समक्ष धेरै भन्नु पनि छैन, भन्नु पनि सक्दिनँ। यो ज्यादै जरुरी काम लागिराखेको छु, अलिक सन्चो पनि नभएको हुनाले म बिदा पनि लिन चाहन्छु। तर यतिमा एउटा लोक संस्कृतिलाई आधार मानेर एउटा सानो एक टुक्रा मैले गाउँघरमा सुन्ने गरेको त्यो लोकगीतको टुक्रा यहाँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु। बर र पिपल रेलीमा रोपेको ठाउँमा मेरो माया रेलीमा कसले हाल्ला चौतारी। बर र पिपल रेलीमा रोपेको ठाउँमा मेरो माया रेलीमा कसले हाल्ला चौतारी। बलराम र चाहिँ भैरवीको निम्ति आज यो सांस्कृतिक संस्थानको यो दबली एउटा चौतारी भएको छ र यति बेला देशमा सङ्घीय लोकतन्त्रात्मक गणतन्त्र आइराखेको छ। गणतन्त्रको एउटा नारा आइराखेको छ, समृद्ध नेपाल सुखी नेपाली। र समृद्ध नेपाल र सुखी नेपालीमा को निमित्त एउटा सांस्कृतिक पृष्ठभूमिमा एउटा नयाँ तरङ्ग आइराखेको छ। त्यो एउटा नयाँ तरङ्ग हामीले यहाँ देख्यौँ, त्यो वैवाहिक तरङ्ग। यसको उज्जवल भविष्यले देशलाई समृद्ध र सुखी नेपालीहरूको जीवन सुखी बनाउनुको निमित्त यसले यो पद्धतिबाट पनि सघाउ पुर्याउनेछ भन्ने मेरो पुरा पुरा विश्वास छ। यही तपाईँको शुभ आशीर्वाद दिएर म यहाँहरूसँग बिदा पनि हुन चाहन्छु। यति बेला दुईटा पुस्तकको लोकार्पण गर्ने पनि सौभाग्य पाएँ। त्यस लोकार्पणले पनि वर र वधुको समृद्ध नेपालको निमित्त वर र वधुको सुखी जीवनले सत्यम शिवम सुन्दरमलाई आत्मसात गर्न सकोस्। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि सत्यमोहन जोशीज्यू, उहाँको उपस्थिति नै मात्रै पनि हाम्रो निम्ति सधैँ आशीर्वाद रहनेछ।
एउटा स्फटिकको रूपमा, हिराको रूपमा एक अर्कोलाई पाएकोमा हार्दिक हार्दिक बधाई छ। दुवैजनाको युगल जीवन फलोस् फुलोस्, दुई शरीर एक आत्मा एक भाव एक धड्कन भएर यो युगान्तरसम्म रहिरहोस्, यही मेरो शुभकामना। नमस्कार।
यी दुवै कृतिका स्रष्टा र आजको वैवाहिक कार्यक्रमका नायक नायिका दुवैलाई म मेरो व्यक्तिगत तर्फबाट, नेपाल प्रज्ञा प्रतिष्ठानका तर्फबाट
नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूका तर्फबाट र यहाँ उपस्थित हुनुभएका प्राज्ञ वरिष्ठ सदस्य तथा काव्य विभाग प्रमुख डाक्टर हेमनाथ पौडेल र लोकवार्ता तथा बाल साहित्य विभाग प्रमुख डाक्टर देवी नेपालको तर्फबाट समेत हार्दिक बधाई ज्ञापन गर्दछु।
यो वैवाहिक जीवन, दाम्पत्य जीवनको बारेमा सानो दुई चार लाइन भनेर म सक्दिन्छु। तिमी आगो हुँदा ऊ पानी हुनु, ऊ आगो हुँदा तिमी पानी हुनु, दुवै आगो भए घर जल्छ, दुवै पानी भए मन डुब्छ, तिमी आगो हुँदा तिमी पानी हुनु। धन्यवाद।